चाहिँ धरान 14 स्थित रहेको चाहिँ बुढासुबा मन्दिरको गेट हो यो चाहिँ। यहाँ तपाईहरुले बाहिरी चहलपहल भनेको चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ लाइन बसिरहनु भएको छ। धार्मिक भक्तजनहरू चाहिँ आज शनिबार चाहिँ यसरी यहाँ लाइनमा बसेर चाहिँ उहाँहरू पूजाको लागि पर्खिरहनु भएको छ। बिहान 4 बजेदेखि चाहिँ अहिले 9 बज्दाखेरिसम्म पनि अहिले चाहिँ उत्तिकै भिड छ। तर धरानमा पर्यटक घटे हैन, मन्दिरमा मान्छे आउन छोडे भनेर चाहिँ दुष्प्रचार गरिन्छ। धरानमा सद्भाव भड्किएको छ भनेर चाहिँ दुष्प्रचार गरिन्छ। तर हाम्रो धरानमा चाहिँ विजयपुरमा चाहिँ बुढासुबा मन्दिरमा चाहिँ भक्तजनको चाहिँ एकदम घुइँचो लागेको छ। र यो चाहिँ विश्वकै पहिलो मन्दिर हो जहाँ चाहिँ ढिस्कोलाई पूजा गरिन्छ। यहाँ चाहिँ कुनै मन्दिरभित्र चाहिँ मूर्तिहरू फोटोहरू राखेर चाहिँ पूजा गरिँदैन, यहाँ मूर्तिलाई पूजा गरिन्छ भने यहाँको बाँसको चाहिँ टुप्पो हुँदैन भने यहाँ चाहिँ प्रेमिल जोडीहरूले चाहिँ यहाँ चाहिँ यसरी चाहिँ आफ्नो प्रेम सफल होस् भनेर चाहिँ डोरोहरू बाँध्नुहुन्छ। कता हुनुहुन्छ उहाँहरू? त्यति जाउँ न त त्यहाँबाट। ए हो, थोरै खिचौँ न। हाम्रो गन्धर्व दाजुभाइहरू चाहिँ यहाँ चाहिँ आफ्नो सङ्गीतहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने जसले गर्दाखेरि चाहिँ मन्दिर एरियामा चाहिँ आउने भक्तजनहरूलाई पनि इन्टरटेनमेन्ट हुने गर्छ। कस्तो राम्रो थियो है। शनिबारको चहल पहल कति धेरै है। आम्मामामामामा। बुढासुबा मन्दिर किन आउनु भएको भनेर सोध्यो भने उत्तर के आउँथ्यो होला है? यहाँ एक दुईजनालाई सोध्नुपर्छ। भेटेन। फोटो खिचाउनेको पनि एकदम भिड छ। कस्तो राम्रो देखेको नि यति धेरै हुँदा त। अनि यहाँ खै
2 घन्टा भइसक्यो।
ल हाम्रो यहाँ चाहिँ विभिन्न हातमा बलिहरू लिएर चाहिँ चढाउनुको लागि चाहिँ बसिरहनु भएको छ भने यस मन्दिरमा आउने भक्तजनहरू चाहिँ विभिन्न जिल्लाको विभिन्न प्रदेशको हुनुहुन्छ। यहाँ चाहिँ भारतबाट पनि स्वयं व्यक्तिहरू आउने गर्नुहुन्छ। यो धरानको पर्यटकीय स्थल बुढासुबा मन्दिर। सेवारो, बुढासुबा मन्दिर किन आउनुभएको?
हजुर,
बुढासुबा मन्दिर किन आउनुभएको?
ए पूजाको लागि
होइन, यसको केही महत्त्व थाहा छ तपाईँलाई?
के भन्नु?
के आस्था छ तपाईँसँग चाहिँ यो मन्दिरसँग तपाईँको के आस्था छ?
ए यहाँ चाहिँ अब आएर यसो पूजापाठ गर्दाखेरि आफूले चिताएको कुरोहरू पुग्ने भन्ने छ।
हो, आइरहनुहुन्छ यहाँ
आइरहेको छु।
भने चाहिँ धार्मिक आस्था चाहिँ एकदम उच्च रहेको छ। यहाँ चाहिँ पूजा गर्दाखेरि चाहिँ भाकल गर्दाखेरि चाहिँ चिताको कुराहरू पुग्छ हो त?
त्यही हो, त्यही हो।
हजुरको नाम?
नरबहादुर राई।
नरबहादुर राई। धरान कति?
धरान 10 हो।
धरान 10। आइरहनुहुन्छ यहाँ?
कहिले काहीँ समय समय आउँछु।
परिवारसँग आउनुहुन्छ कि एक्लै आउनुहुन्छ?
कहिले परिवारसँग कहिले एक्लै।
ए भनेपछि
मेरो छोरा आएको छ कि, अनि छोराले पूजा गर्नुको लागि आएको।
आज अलि धेरै भिडभाड बढेको हो?
आज यो शनिबार त असाध्यै भिड हुँदो रहेछ, हामीलाई त्यति थाहा भएन।
हजुर,
अरू दिन आएको भए पनि अलिक हुने रहेछ भन्ने लाग्यो।
भनेपछि लाइनमा बस्नु भएको हो?
धेरै नै लाइन रहेछ एकदम, होइन?
ए
शनिबार चाहिँ त्यस्तो हुँदो रहेछ, हामीलाई त्यति थाहा भएन।
हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ विशेष लाइन चाहिँ पालोमा छुट हुन्छ है।